ल नमस्कार है सबैजनालाई र सबैलाई स्वागत छ हाम्रो अप्सनल म्याथ क्लासमा। हामी पढ्दैछौँ कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटी पढ्दैछौँ। हामी पढ्दैछौँ कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिज हामी के त पढ्दैछौँ र यसमा हामी एउटा क्लास गरिसक्यौँ भनेपछि के बुझ्यौ त? यो क्लासमा हामीले एउटा क्लासमा हामीले के बुझ्यौ त? यो ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भनेको के हो हो, अनि त्यसपछि अरू के बुझ्यौ त? ट्रिगोनोमेट्रिक आइडेन्टिटिजमा के के पढ्नुपर्छ, के के बुझ्नुपर्छ? एउटा कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिज बुझ्नुपर्छ, अनि अर्को के त युनिभर्सल ट्रिगोनोमेट्रिक आइडेन्टिटी बुझ्नुपर्छ। त्यो कुराहरू हामी हिजैको क्लासमा के गर्यौँ त बुझिसक्यौँ। र आज हामी सुनौँ है, र आज हामी यसकै बारेमाहरू हेरौँ त। यो सबै पढेर हामीले यसको केही कुराहरू अष्टक रुल अनुसार यो एङ्गलहरूलाई चेन्ज गर्यो भने यो साइन कस ट्यानहरू कसरी चेन्ज हुन्छ त भन्ने कुराहरू पनि हामीले के गर्यो पढ्यौँ। त्यसपछि हेरौँ त यो के छ त, हामी यो रिडमोर पब्लिकेसनको बुक युज गरिरहेछौँ र हेरौँ त यो 1 देखि मैले 6 नम्बरसम्म बनाएर आऊ भनेको थिएँ हो, र 1 देखि 6 नम्बरसम्म बनाएर पठाऊ भनेको थिएँ। अनि आज मलाई खुसी लाग्यो कि सत्यमले पनि पठाएको छ। अर्को भनेपछि यता त सबै हाम्रो पठाउनेहरू नै छन् है। ल ए सुरज, तिमीलाई पिडिएफ बनाउन आउँदैन? सुरज, सुरज त्यो पठाएपछि तिमीलाई पिडिएफ बनाउन आउँदैन?
हजुर सर। किन सर?
त्यो तिम्रो फोटो मात्रै आएको छ के, त्यो फोटो।
ए सर, मैले PDF download गरेको।
ल ल ल यहाँ सुनौँ है, 1 देखि 6 नम्बरसम्म बनाएर आऊ भनेको थिएँ। ल भनौँ त 1 देखि 6 नम्बरसम्ममा कुनै मैले गरिदिनु पर्छ? बोलौँ है, गर्नुपर्छ भने गरौँला, पर्दैन भने हामी अगाडि बढौँला। भनौँ त 1 देखि 6 नम्बरसम्म केही गरिदिनु पर्छ त?
पर्दैन।
हजुर
पर्दैन।
पर्दैन। ल अरूको के छ? युरिसाहरूको के छ? उता दरबार हाई स्कुलको के छ?
पर्दैन सर, पर्दैन।
पर्दैन है। ल ठिक छ, योहरू त हामी सबै पढिसकेका हो नि त। अब हेरौँ न, ल यहाँ सुनौँ है। अब यदि तपाईँहरूले पहिलाको सिलेबस पहिला पनि थियो यो ट्रिगोनोमेट्रिक कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिज पहिला पनि थियो, गएको वर्ष पनि थियो यो च्याप्टर, तर गएको वर्ष जुन गर्ने तरिका र यसपालि चेन्ज गरेर जुन गर्ने तरिका हालेको छ नि त्यो पुरै फरक छ। पोहोरको भनेको गएको वर्ष यो च्याप्टर पढाउन त हामीलाई सजिलै लाग्थ्यो, तर विद्यार्थीहरूलाई बुझाउन धेरै गाह्रो हुन्थ्यो यो च्याप्टर। तर यसपालि के गरेको छ भने यो च्याप्टरको पहिलाको कन्डिसनहरू हटाएर यसपालि यसरी मोडिफाई गरिदिएको छ कि यसलाई जसले पनि बनाउन सक्छ, जसले पनि सल्भ गर्न सक्छ, त्यस्तो बनाइदिएछ। भनेपछि हेरौँ ल, अब यसलाई हामी के त सल्भिङतिर जाउँ कि यो कसरी गर्ने र कति सजिलो हो भन्ने कुरा यहीँबाट क्लियर हुन्छ। अब हेरौँ त यो 7 नम्बरमा हेरौँ त के भनेको छ, 3 angles of a triangle are कति कति डिग्री छ त, यति यति डिग्री छ अरे, then prove the followings. भनेपछि हेरौँ त एउटा ट्रायङ्गलको तीनवटा एङ्गलहरू दिएको छ, ए 30 डिग्री छ, बी 90 डिग्री छ र सी 60 डिग्री दिएको छ। र हेरौँ त यो तलको कुराहरू हामीलाई के गर्नु भनेको छ त, प्रुभ गर्नु भनेको छ। अनुष्का तिम्रो माइक अन छ, अफ गर। यो कुराहरू हामीलाई के गर्नु भनेको छ त, प्रुभ गर्नु भनेको छ है। अब हेरौँ त यो कुराहरू प्रुभ गर्नको लागि हेरौँ है, यो कुराहरू प्रुभ गर्नको लागि म 7 को ए नम्बर नै प्रुभ गर्न खोजेँ है। 7को कति त, 7 को म ए नै गर्न खोजेँ है। 7 को ए को के त सोल्युसन।
हेयर हेरौँ, 7 को ए मा हामीलाई के दिएको छ त? यहाँ हेरौँ त, 7 को ए नम्बरमा हामीलाई के दिएको छ त? एकैछिन है, एउटा फोन आयो। ल हेरौँ त, 7 को ए नम्बरमा हामीलाई के दिएको छ त? हेरौँ त, यो जुन गिभेन कन्डिसन छ नि, यो कन्डिसनहरू A number, B number, C number सबैको लागि हो। हेरौँ त, हेरमा हामीलाई के पहिला दिएको कुरा के छ हेरौँ त। एङ्गल कति, ए कति दिएको छ त? 30 डिग्री दिएको छ। अर्को के त? एङ्गल बी कति दिएको छ? 90 डिग्री दिएको छ। र एन्ड अझै हामीलाई एङ्गल सी कति दिएको छ त? 60 डिग्री दिएको छ। हेरौँ, यो हाम्रो गिभेन छ र हामीलाई के प्रुभ गर्नु भनेछ त? टु प्रुभ के छ त हाम्रो? हेरौँ त, हामीले प्रुभ के गर्नुपर्ने त? tan 2a plus के त? tan 2b plus के त? tan 2c equal to कति प्रुभ गर्नुपर्ने त? tan 2a dot के त? tan 2b dot के त? tan 2c। यो च्याप्टर लास्टै सजिलो छ है, तपाईहरुले आफै गर्न सक्नुहुन्छ यो सबै। नाउ हेरौँ त, यो प्रुभ गर्नको लागि हामीले LHS लिने। LHS हाम्रो के छ त? tan 2a plus के त? tan 2b plus के छ त? tan 2c छ। अब हेरौँ त, ए र बी र सी को भ्यालु हामीलाई दिएको छ कि छैन? भनौँ, बोलौँ बाबु नानी हो, दिएको छ। ए बी र सी को भ्यालु हामीलाई दिएको छ। दिएको छ भने हेरौँ त, tan हो 2 इन्टु ए कति दिएको छ त? 30 डिग्री हो, प्लस के भयो त? tan 2 into be कति छ त? हेरौँ त हाम्रो 90 डिग्री प्लस के छ त हाम्रो? हेरौँ त, tan के त? हेरौँ त, tan के त? 2 इन्टु सी भनेको कति छ त? 60, कति छ त? 60 डिग्री छ। अब हेरौँ त, यसको हामीले लेख्यौँ भने के भयो त? tan कति? 60 डिग्री प्लस के त? tan 180 degree plus के त? tan कति त? हेरौँ त, यो tan कति हुन्छ त? 100 कति? 20 डिग्री। अब हेरौँ, ल भनौँ त, यो tan 60 डिग्रीको भ्यालु के हो त? बोलौँ बोलौँ, tan 60 डिग्रीको भ्यालु कति हो त?
√3. √3.
हो, √3 है। हेरौँ त, tan 60 डिग्रीको ठाउँमा हामी के राख्न सक्छौँ त? √3 राख्न सक्छौँ। प्लस हेरौँ त, tan 180 डिग्रीको भ्यालु कति हो त? भनौँ त, tan 180 डिग्रीको भ्यालु कति हो? tan 180 डिग्रीको भ्यालु भन्नु, सुनौँ है, tan 180 डिग्रीको भ्यालु भन्नु र tan 0 डिग्रीको भ्यालु भन्नु कुरा एउटै होइन?
हो सर।
हो, यहाँ सुनौँ है, 180 डिग्रीको भ्यालु भन्नु अथवा 0 डिग्रीको भ्यालु भन्नु एउटै कुरा हो। हेरौँ त, tan 0 डिग्रीको भ्यालु, tan 0 degree भनेको sin 0 degree by cos 0 degree, त भनेपछि यसको 0 होला। हेरौँ त, यसको के भयो त? 0 प्लस हेरौँ त, tan 120 degree भनेको, सुनौँ है, tan 120 degree कुन क्वाड्रेन्टमा पर्यो त? बोलौँ बोलौँ, कुन क्वाड्रेन्टमा पर्यो?
Second.
Second.
Second क्वाड्रेन्टमा। सेकेन्ड क्वाड्रेन्टमा tan negative हुन्छ, त नेगेटिभ हुन्छ भने यसको अगाडिमा प्लस चेन्ज भएर के भइहाल्छ त? माइनस भइहाल्छ। र tan 120 degree भनेको 80बाट 60 घटायो भने, त 80बाट 60 घटायो भने कति भइहाल्छ त? भनौँ त, 80बाट 60 घटायो भने कति भइहाल्छ त? सरी है, 180बाट 120 घटायो भने 60 हुन्छ र 60 को भ्यालु के छ त? √3। अब हेरौँ त, यो प्लस माइनस कट्यो, 0 भनेपछि के आयो त? LHS हाम्रो के आयो त? 0 आयो। अब के गर्ने त? LHS solve गरिसकेपछि के गर्ने त? एगेन हामीले कसलाई सल्भ गर्नु पर्यो त? RHS लाई। RHS के छ त? tan 2a dot के त? tan 2b dot के त? tan 2c। भनेपछि हेरौँ त, यो के भइहाल्छ? tan 60 degree dot कति त? tan 180 degree dot कति त? tan कति? 120 डिग्री। अब हेरौँ त, यसको भ्यालु राखौँ। यो भनेको √3 इन्टु 0 इन्टु यो कति माइनस कति त?
Root 3। अब हेरौँ त, 0 लिएर जसलाई इन्टु गर्दाखेरि के आयो? 0 आयो त। देयरफोर हाम्रो के भयो त? एलएचएस इक्वल टु के छ त? आरएचएस प्रुभड छ त। के छ भनौँ त? यो बुझिया छ कि छैन? के छ? बोल्ने गरौँ है। Hello hello.
बुझेछ सर, बुझे।
अरू अरूको के छ बोलौँ त। यो सजिलो हो, लास्टै सजिलो हो। अब हेरौँ त, यो यहाँ के गरेको छ त? यहाँ डिभाइड गरेको छ हो। हेरौँ, यहाँ डिभाइड डिभाइडमा एङ्गलहरू केमा छ त? डिभाइड डिभाइडमा छ। यो गर्न सकिन्छ कि सकिँदैन यो?
सकिन्छ सर।
यो सबैमा यसरी के गर्ने त? भ्यालु राख्ने अनि सल्भ गर्ने, अरू केही गर्नु पर्दैन, सजिलो छ यो। अब हेरौँ है कुनै, अब हेरौँ, यो सबै तपाईँहरूले यो एबिसिडिई जति छ नि आफै ट्राई गर्ने, नआएको छ भने भोलि के गर्ने? सोध्ने। यो छिटो लेखिहालौँ त एक मिनटभित्र। छिटो सारौँ है, छिटो। लेखिसकेपछि भन्नुहोस् ल तपाईँहरूले। भइसक्यो हो?
सर, म ओम्याथको होमवर्क एकछिनमा पठाइदिन्छु ल। मेरो बाबा नै आउनु भएको छैन, फोटो खिचेर पठाइदिन।
ल ल ल ल, यो छिटो लेखिसकौँ है, यो छिटो लेखौँ न।
भयो सर।
ल हेरौँ त, यसको डी नम्बर हेरिदिउँ कि भइहाल्छ कि के छ? ल यसो गरौँ न, यो भ्यालु राखेर क्यालकुलेट गर्नुपर्ने हो, तपाईँहरूले एकचोटि ट्राई गर्नुहोस्। भएन भने हामी गर्छौँ, पछि पछि मलाई सोध्नु होला तपाईँ।
टेन 15हरूको भ्यालु कसरी राख्नु?
लु, अनि टेन 15हरू आयो भने, अब हेरौँ त, टेन 15 आयो भने टेन 15लाई त हामी सल्भ गर्न सिकेका छैनौँ र।
चेन्ज गरेर लग्ने कि क्यालकुलेटरमा डाइरेक्ट हाल्दा हुँदैन?
अह, त्यो पोइन्टवाला भ्यालु आउँछ त क्यालकुलेटरमा, त्यो गर्ने होइन है। त्यो टेन 15 डिग्रीहरू आयो भने तपाईँहरूले के गर्न सक्नुपर्छ? सकेसम्म यदि साइन स्क्वायर 15 डिग्री आयो भने त्यसलाई त 30 बनाउन सकिन्छ, तर साइन 15 अथवा कस 15 आयो भने हामी कम्पाउन्ड एङ्गलमा त पढेका छौँ नि।
ए।
अथवा त्यो पनि पढाएको छौँ, अथवा अर्को के पढाएको छौँ त? दुईटा यदि सेम मल्टिप्लाईमा छ भने हामी अरू के को युज गर्न सक्छौँ त? अर्को पढ्यौँ नि त हामीले, यो कन्डिसनल भन्दा अगाडि हामीले जुन पढाएको थियौँ नि त, ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक रेसियो, त्यो अनुसार गर्दा पनि हुन्छ है। ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक रेसियो पनि लाउनु पर्छ कुनै कुनै क्वेसनमा, अर्कोमा के त त्यो कम्पाउन्ड एङ्गल लाउँदा पनि हुन्छ। यो तपाईँहरूले ट्राई गर्नुहोस् ल। एउटा गरिदिएको छु। अब यो बिसिडिई उस्तै हो, तपाईँहरूलाई समस्या हुन सक्छ यो बी नम्बरमा र अर्को डी नम्बरमा। एकचोटि तपाईँहरू आफै दिमाग लगाउनुहोस्, भएन भने भोलिको क्लासमा सोध्नुहोस्, म गरिदिन्छु। ल, त्यसपछि अर्को क्वेसन छ हाम्रो, हेरौँ त। यो भन्नै सोच्नु भन्दा पनि धेरै इजी हो।
ल हेरौँ त, यो के भनेको छ भने 8 नम्बरमा हेरौँ है, ए दिएको छ, बी एङ्गल दिएको छ, सी एङ्गल दिएको छ र हामीलाई यो कुराहरू के गर्नु भनेको छ? प्रुभ गर्नु भनेको छ। हेरौँ त, ए 30 डिग्री दिएको छ, बी 120 डिग्री दिएको छ, सी कति हो 30 डिग्री दिएको छ र यी कुराहरू प्रुभ गर्नु भनेको छ। भनेपछि ल हेरौँ त, यो एबिसिडिई मध्येमा कुन गरिदिउँ? बोल्नुहोस् है, अलि बोलेसी मुख खोलेर बोल्ने।
सर कुनै नगरिदिनु।
कुनै नगरिदिनु? आइहाल्छ।
हजुर। खै सर, हेर्दाखेरि आउँछ जस्तो लाग्यो।
केही होइन, त्यहाँ भ्यालु राखेर सल्भ गर्ने हो, तर पनि एउटा गरिदिउँ न। एउटा कुन गरिदिनु?
C number sir.
C number, ल ल है, सी नम्बरको हेरौँ। 8 को के त, सी को के छ त? सोल्युसन हो। हेयर हेरौँ त, यो 8 को सीमा हामीलाई के के दिएको छ त? ए एङ्गल दिएको छ। हेरौँ है, ए दिएको छ भने तपाईँहरूले एङ्गल ए लेख्दा पनि भयो, नत्र ए is equal to direct लेख्दा पनि भयो है। 30 डिग्री दिएको छ। एङ्गल बी कति दिएको छ? 120 डिग्री दिएको छ र एङ्गल सी कति दिएको छ त? 30 डिग्री दिएको छ। अब हेरौँ त, A angle, B angle, C angle दिएको छ र हामीलाई के प्रुभ गर्नु भनेको छ त? टु प्रुभ के हो त? हामीले के प्रुभ गरिदिनु पर्ने त? कस 2a plus के त? कस 2b plus के त? कस 2c equal to के त? 4 कस ए डट के छ त? साइन बी अनि डट के छ त? कस सी। यति हामीले प्रुभ गर्नुपर्ने छ। अब हेरौँ त, हामीले प्रुभ that गर्नको लागि, कुनै कुरा प्रुभ गरेर देखाउनको लागि हामी के लिनुपर्छ त? एलएचएस लिनुपर्छ। त नाउ हामी के गर्छौँ त? एलएचएस लिन्छौँ। एलएचएस के छ त?
सर, क्वेसन मिस्टेक हो।
हजुर हजुर।
आरएचएस बी नम्बरको भइहाल्यो।
ए सरी है। ल यहाँ हेरौँ त, हाम्रो यो आरएचएस के छ त? यता हेरौँ त, सी नम्बरको है, -1 माइनस के छ त? 4 कस ए डट के त? कस बी डट के छ त? कस सी छ है। ल हेरौँ त, कस 2a plus के त? 2b plus के छ त? कस 2c। यो च्याप्टर यति इजी हो कि कुरै छोडिदिउँ, नम्बर एक कुरा। र नम्बर दोस्रो कुरा के हो भने यो एक्सर्साइजबाट 4 मार्कको क्वेसन इक्जाममा आउँछ है। भनेपछि हेरौँ त, यो के भयो त? कस 2a भनेको कति डिग्री छ त? हेरौँ त, 30 डिग्री त इन्टु 30 डिग्री प्लस के त? कस 2b भनेको कति डिग्री हो? 120 डिग्री प्लस के त? कस 2। अब हेरौँ त, सी भनेको कति हो त? 30 डिग्री। ल भ्यालु अब राखिदिउँ यसको, के भइहाल्छ? 30 दुना 60 डिग्री। अनि यो हेरौँ त, कस 120 दुना कति भयो त? 240 डिग्री प्लस के त? कस कति? 60 डिग्री। ल भ्यालु हालौँ त, कस 60 डिग्रीको भ्यालु कति हो त? भनौँ, बोलिए बोलिए।
हजुर सर, 1/2, 1/2।
कस 60 डिग्रीको कति हो त? 1/2। प्लस हेरौँ, यहाँ प्लस त मैले लेखेँ, अगाडिमा प्लस छ भनेर प्लस लेखेँ, तर हेरौँ त, कस 240 डिग्री कुन क्वाड्रेन्टमा पर्छ?
Sir, third quadrant.
Third क्वाड्रेन्टमा। किन थर्ड क्वाड्रेन्टमा? 180 भन्दा ठुलो छ, 360 भन्दा सानो छ। त थर्ड क्वाड्रेन्टमा कस के हुन्छ? पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ?
नेगेटिभ।
नेगेटिभ।
नेगेटिभ हुन्छ। तर यहाँ पोजिटिभ छ त पोजिटिभ इन्टु नेगेटिभ के भइहाल्छ त? पोजिटिभ इन्टु नेगेटिभ के भइहाल्छ?
नेगेटिभ।
सरी है, यो पोजिटिभ इन्टु नेगेटिभ के भइहाल्छ त? नेगेटिभ। अब हेरौँ त, कस 240 डिग्री भनेको 80मा, 180मा कति जोड्यो भनेको 240 हो त?
60।
60। त फेरि कस 60 को भ्यालु कति हुन्छ त? यो त हामीले सिकेका छौँ नि, 1/2।
1 by 2।
अब हेरौँ त, फेरि प्लस के त? कस 60 डिग्री भनेको कति त? 60 नै होइन? ए पनि ठिक छ, ठिक छ, 1/2 भनेपछि हेरौँ त, यो प्लस माइनस कट्यो र हेरौँ त, हाम्रो एलएचएस कति आयो? 1/2 आयो। त्यस्तै हेरौँ त, अब आरएचएस गरौँ है। आरएचएस 1 माइनस के छ त? 1 minus 4 cos A.
Sir, -1 हो।
ए, -1 हो। डट के त? कस बी डट के छ त? कस सी छ। अब यसमा हेरौँ त, -1 माइनस, अब हेरौँ त, 4 कस ए भनेको कति डिग्री छ त? 30 डिग्री, 30 डिग्री डट के त? कस बी भनेको कति हो त? 120 डिग्री। डट सी भनेको के हो त? 30 डिग्री। अब ल गरौँ त। ल यहाँ सुनौँ, सबभन्दा पहिला यसलाई यसमा हेरौँ। यसमा हेरौँ त, कस 30 डिग्री, यसमा हेरौँ त, कस 30 डिग्री कुन क्वाड्रेन्टमा पर्यो? म्युट गर्ने सबैजनाले, बोल्नु बेलामा मात्रै माइक खोल्ने, नत्र माइक अफ गरेर राख्ने। हेरौँ त, यो कस 30 डिग्री कुन क्वाड्रेन्टमा पर्यो?
फर्स्ट क्वाड्रेन्टमा।
फर्स्ट क्वाड्रेन्टमा छ त यो अगाडिको साइन यसले केही फरक पार्छ त?
पार्दैन।
तर हेरौँ त, यो कस 120 डिग्री कुन क्वाड्रेन्टमा गयो?
सेकेन्ड।
सेकेन्ड क्वाड्रेन्टमा।
सेकेन्ड क्वाड्रेन्टमा यो कस के हुन्छ?
नेगेटिभ।
नेगेटिभ हुन्छ भने यसको नेगेटिभ त अगाडि आउने हो नि। यो तीनवटा प्रोडक्टमा छ भने यसको नेगेटिभ अगाडि आइहाल्छ, अगाडि आइहाल्छ त यो -1 छँदैछ, प्लस भइहाल्छ। यसको नेगेटिभ यहाँ नेगेटिभ छँदैछ र अगाडि आएपछि प्लस भयो। यो पनि फर्स्टैमा छ त प्लसको प्लसै रह्यो। अब हेरौँ त, यो के त? 4 कस 30 डिग्री भनेको कति? 1/2 हो, इन्टु। अब हेरौँ त, यो हेर, सरी है, सरी, यहाँ बिग्रियो है। यो कस कति त? 30 डिग्री। कस 30 डिग्री भनेको कति हो त? हेरौँ त, के हो त?
रुट थ्री।
रुट थ्री बाई कति हो त? 2 हो। इन्टु हेरौँ त, यो कस कति भयो त? यो कस कति भयो? 120 डिग्री कुन क्वाड्रेन्ट? सेकेन्ड क्वाड्रेन्ट। हामीले साइन चेन्ज गरिसकेका छ। 120 डिग्री भनेको 180बाट कति घटायो भने 120 आउँछ?
60।
60 हो त। 60को भ्यालु कति हुन्छ त? 1/2 इन 1/2 होइन, इन्टु फेरि यो कस 30को कति भयो त? रुट थ्री बाई टू। ल हेरौँ त, यहाँ सुनौँ त, यो 4, यो 2 2 कट्यो भनेपछि हामीसँग कति भयो त? -1 plus root three into root three के भयो त? 3 बाई 2। भनेपछि हेरौँ त, अब यसको क्यालकुलेसन गर्दाखेरि के भयो त? -2 plus 3 by 2 भनेको कति त? 1/2। त देयरफोर के भयो त? एलएचएस इक्वल टु के त? आरएचएस प्रुभ भयो। हेरौँ त, यसमा केही कति सजिलो छ, भ्यालु मात्रै हाल्नु पर्ने। सुन्नु है, भ्यालु मात्रै हाल्नु पर्ने र भ्यालु हाल्नु पर्ने 90 डिग्रीसम्मको भ्यालु थाहा हुनु पर्यो। र हेरौँ कुन क्वाड्रेन्टमा पर्छ र कुन क्वाड्रेन्टमा, जुन क्वाड्रेन्टमा पर्छ त्यो क्वाड्रेन्टमा त्यसको भ्यालु के हुन्छ, प्लस हुन्छ कि माइनस हुन्छ, त्यो बुझ्नु पर्यो। दोस्रो कुरा, तेस्रो कुरा के बुझ्नु पर्यो त? यो 180मा जोड्ने, 180मा घटाउने, अथवा के त 360मा जोड्ने, 360मा घटाउने कुरा जुन हामी फर्स्टै सेकेन्ड क्लासमा पढेको थियो नि, अष्टक रुल भन्ने, त्यो बुझ्नु पर्ने। अनि यो 4 मार्क यो च्याप्टरबाट कन्फर्म हो, आउँछ। ल यो सारिहालौँ त छिटो। छिटो सारौँ है।
एक्सक्युज मी सर, यो 4 कहाँबाट कट्यो?
4 कहाँबाट कट्यो? तलमा दुईटा 2 छैन, दुई दुना 4 हुँदैन?
हो हजुर।
यो विसुनदेव भनेको हाम्रैतिरको हो कि क्या हो?
मुसर्नियाको सर।
मुसर्नियाको? चिने चिने जस्तो लाग्छ है आवाजले त।
रामनाथ सर घरनिर।
ए ठिक छ ठिक छ। कुन विश्व शान्ति स्कुल हो तपाईँ?
हजुर।
ल ल गर्नुस् गर्नुस्, छिटो छिटो लेख्नुस् त।
भयो।
अरू अरूको के छ भनौँ त?
एकछिन सर।
छिटो लेखौँ छिटो। फु के हो?
सर, हाम्रो ओ म्याथ बुक एलाइड पब्लिकेसनको हो।
अलाइडको हो। यसो हो, तपाईँहरूको जुन पब्लिकेसनको भए पनि केही फरक पर्दैन है। बुक भनेको स्कुलमा जुन पब्लिकेसनको छ त्यही पब्लिकेसनको युज गर्ने। र यहाँ म जुन पब्लिकेसनको पढाइरहेको छु नि,
हजुर,
त्यसको हाम्रो ग्रुप छ के, अनि त्यो ग्रुपमा म यो जुन जस्तै म यो कन्डिसनल पढाइरहेको छु भने यसको पिडिएफमा हालिदिएको छु, त्यहाँबाट प्र्याक्टिस गर्दा पनि भयो, नत्र अलाइडको छ भने अलाइडबाट गर्दा पनि भयो। तर ओपिटी बुक बेस्ट भनेको रिड मोरको पढ्यो भने अरू कुनैको पढ्नु पर्दैन है।
हुन्छ सर।
तपाईँको आफ्नै बुकबाट एक्सर्साइजहरू बनाउँदा पनि यही कुराहरू भेट्नुहुन्छ त्यहाँ पनि।
अलिअलि मिलिरहेछ।
होइन, अलिअलि मात्रै कसरी मिल्छ? सबै यो भक्त यो सिडिसीबाट करिकुलमहरू बनाएको हुन्छ भने लगभग उही हुन्छ है।
सबै सेम छ, कुनै कुनै क्वेसन एक्ज्याक्ट मिलिहाल्छ।
बनाउनुहोस् न, अर्कै पब्लिकेसनको छ भने मिलेन भने हाम्रो ग्रुपमा पठाउनुहोस्, म हेरिदिन्छु।
Okay sir.
प्रीति।
सर, अर्कै पब्लिकेसन बनाएर पठाउँदा हुन्छ?
अर्कै अब तिमीहरूले यो मैले चिन्ने विद्यार्थीहरू म जुन पठाउँछु त्यही पठाउने हो। तिमीहरू मलाई थाहा छ नि स्कुलको बनाएको होला अनि त्यही पठाउँछ भनेर।
आयुष चाहिँ चलाक बनिरहेछ।
हो, तिमीहरू जुन स्कुलमा पढ्छौ नि त्यो स्कुलमा म पढाएको त्यो कुरा थाहा छ कि छैन?
यहाँ पढाइ नै भएको छैन सर, यहाँ कम्पाउन्ड एन्ड।
त्यसैले रिड मोरबाटै पढाउँछु।
हो,
हाम्रो रिड मोरकै छ त्यसैले।
सर, यहाँ कुन डाइनामिक।
सर।
भइसक्यो हो।
सर, सेभेनको बीमा त्यसपछि के गर्नु? पठाइदिएको छु, हेर्नु त।
ल ल, यो 15 डिग्री छ नि,
Yes sir.
यो 15 डिग्रीको भनेको यसरी चेन्ज गरेर गर न। 45 माइनस सिकेछौँ नि हामी, 45 माइनस कति 30 15 होइन?
हो।
त्यही लगाइदिने।
Cos C minus D cos C plus D वाला सर, यस्तो यस्तो।
त्यही यो sine A plus B sine A minus B वालाहरू पढेको छैन, ट्यान ए प्लस बी वालाहरू? ए कम्पाउन्ड एङ्गलमा यो Tan 15 डिग्रीको भ्यालु निकाल्न सिकेनौँ हामीले।
Yes sir.
पहिला गरेका थियौँ नि, त्यसरी नै गर न के।
मेरो हेर्नु त सर।
ल ल, आयुष के को पठाएको हो तिमी?
सेभेनको।
सेभेनको एकैछिन है, म्याथमा ठिक छ त, आयुषले गरिसकेको छ त, ठिक छ ठिक छ। ल अब अगाडि यो भइसक्यो होला, हेरौँ त। यो अरू सबै गर्न सकिन्छ त? यो के छ भनौँ यसको? कति सजिलो छैन यो? लु बोल्न पनि पैसा लाग्छ कि क्या? Hello hello,
sir भइसक्यो।
त्यही त, तिमी बोल्दैनौ अनि फेरि मलाई यहाँ निन्द्रा लाग्न थाल्छ। अलि बोल्ने गर्नुहोस् है। ल यहाँ हेरौँ त, 9 नम्बरको के छ, म बनाउनु पर्छ यो। हेरौँ त तपाईँहरूले, हेर्नुहोस् यहाँ के भनेको छ। If A is equal to 30 degree, B is equal to 90 degree, C is equal to 60 degree, then prove the following. के हो यो? एलएचएस यो ए एङ्गलको भ्यालु दिएकै छ र यो कुराहरू प्रुभ गर्नुपर्ने, एलएचएस लाई सल्भ गरेर के निकाल्नु पर्ने? आरएचएस निकाल्नु पर्ने। के छ अवस्था? यो गर्न सकिन्छ कि गरिदिनु पर्छ?
भइहाल्छ।
सजिलो छ नि।
सर, एउटा गरे।
कुन गरिदिनु?
डी नम्बरको।
ल तिमीहरू भन न मात्र, यो यति सजिलो छ, बनाउन पनि कति मजा आइरहेछ, कुरै छोडिदेऊ न, दिमागै लाउनु परे छैन यसमा। हेरौँ त यो 9 को के त? डी को सोल्युसन हो। अनि के त? हेयरमा हामीलाई के छ? एङ्गल ए कति दिएको छ त? 30 डिग्री। एङ्गल बी कति दिएको छ त? 90 डिग्री। एङ्गल सी कति दिएको छ त? 60 डिग्री हो। एबिसी एङ्गल दिएको छ र हामीलाई प्रुभ गर्नु भनेको छ। टु प्रुभ के छ त? टु प्रुभ क्वेसनकै कुरा हो। अब हेरौँ त, नाउ हामी एलएचएस लिन्छौँ। यहाँ एलएचएस हाम्रो कति छ त? कस ए इन्टु के त? साइन बी इन्टु के छ त? साइन सी प्लस के त? Cos B into sine C into के त? साइन ए प्लस के छ त? कस सी इन्टु के त? साइन ए इन्टु के त? साइन बी हो। एलएचएस यति छ नि। अब सबैको भ्यालु त हामीसँग छँदैछ त, राखौँ त। कस ए भनेको कति डिग्री हो? 30 degree dot sine B भनेको कति डिग्री हो? 90 डिग्री डट साइन सी भनेको कति डिग्री हो? 60 डिग्री प्लस कस बी भनेको कति त? 90 डिग्री डट साइन सी भनेको 60 डिग्री डट साइन ए भनेको कति त? 30 डिग्री प्लस के त? कस सी, कस कति त? सी भनेको 60 डिग्री डट साइन ए भनेको 30 डिग्री डट साइन बी भनेको 90 डिग्री। हामीले यो 8 क्लासमा पढे जस्तो लागिरहेछ कि छैन भन्नु त?
सर, हामीलाई त एटमा म्याथै पढाएको थिएन, त्यस्तो लाग्दै लागेन।
अब तिम्रो कुरै त अलग छ नि, तर अब लागिरहेछ नि।
खै सर, एटमा पढाइ छैन, अहिले नि लागेको छैन।
ए ल, अहिले त के छ? अहिले बुझिरहेछ, सजिलो जस्तो छ?
अँ सर, सजिलो जस्तै छ।
ल हेरौँ त, यो कस 30 डिग्रीको के हो? √3/2। साइन 90 डिग्री भनेको के त? 1 इन्टु के त? साइन 60 डिग्री भनेको के हो?
√3/2।
√3/2 प्लस हेरौँ त, यो कस 90 डिग्री भनेको के हो?
0।
0 इन्टु साइन 60 डिग्री भनेको के त?
√3/2।
√3/2 इन्टु साइन 30 डिग्री भनेको 1/2 प्लस यो कस 60 डिग्री भनेको के? 1/2। यो साइन 30 डिग्री भनेको कति हो? 1/2 हो। इन्टु साइन 90 डिग्री भनेको कति? 1 हो। भ्यालु यहाँ सुन्नु है, यो हुन त लास्टै सजिलो हो, तर यो भ्यालु यदि अल्टर राख्यो भने 4 मार्क गयो। भनेपछि हेरौँ त, यो कति भयो त? हेरौँ त, √3 इन्टु √3 कति हुन्छ त? 3 बाई कति? 4 हो। प्लस हेरौँ त, प्लस कति भयो त? 0। 0ले यतिलाई इन्टु गर्दाखेरि 0, उता कति भयो त? 1/4 भयो। भनेपछि हेरौँ त, यो कति भयो त? यसको जोड्दाखेरि 3/4 प्लस के त? 1/4 त एलसिएम 4 आयो। 4/4 इक्वल टु 1 भयो। एलएचएस यति छ। अब हेरौँ, हामी आरएचएस गरौँ। अगेन के गर्ने त? अगेन के त? आरएचएस। आरएचएस कति छ हेरौँ त। 1 प्लस के त? कस ए डट के त? कस बी डट के त? कस सी। अब हेरौँ त, 1 प्लस के त? कस ए भनेको कति डिग्री हो भनौँ भनौँ।
30 डिग्री।
30 डिग्री। हेरौँ त, 30 डिग्री इन्टु कस बी भनेको कति डिग्री? 90 डिग्री हो। इन्टु कस सी भनेको 60 डिग्री। भनेपछि हेरौँ त, 1 प्लस कस 30 डिग्रीको भ्यालु कति हो त? 1/2 इन्टु कस 90 डिग्रीको 0 होला, कस 60 डिग्रीको के त?
√3/2। मैले उल्टो लेखेँ कि क्या हो? उल्टो लेखेँ त। कस 30 डिग्रीको के हो? √3/2। र कस 60 डिग्रीको के हो त? कस 60 डिग्रीको भ्यालु के हो? 1/2 हो। भनेपछि हेरौँ त, यो यता 1 र यो सबैको बिचमा इन्टु 0 छ भने प्लस 0 इक्वल टु 1 भयो। देयरफोर के त? एलएचएस इक्वल टु के त? आरएचएस के त? प्रुभड। के छ यो भनौँ त, लेखिहालौँ त यो छिटो। छिटो लेखौँ है, छिटो। सबै उस्तै छ के? के छ भनौँ है।
भयो सर।
भइसक्यो?
छैन सर, भएको छैन।
लेखौँ लेखौँ। के छ, के छ, भइसकेको छ? के छ निमिषा, बोलौँ, भइसक्यो हो? तिमीहरू सुनिरहेछ कि छैन हौ मेरो साउन्ड?
हजुर सर।
भइसक्यो हो?
हजुर सर।
यो नबुझ्ने कोही पनि हुँदैन है, यो धेरै सजिलो छ। ल अब अर्को नम्बरमा जाँदा हुन्छ?
हुन्छ सर।
ल ल अब हेरौँ त 10 नम्बरको हेरौँ त कति सजिलो छ। हेरौँ है सबैजनाले। 10 को पनि हेरौँ त, हामीलाई एङ्गल दिएकै छ, सबैमा यस्तै दिएकै हुन्छ है यो च्याप्टरमा। हेरौँ त 10 को, हेरौँ त 10 को के त ए एङ्गल दिएको छ, बी एङ्गल दिएको छ, सी एङ्गल दिएको छ। र यो भेरिफाई भनेको के हो त? चेक गर कि यो ट्रु हो कि होइन। भेरिफाई भनेकै पनि के हो त? प्रुफ that जस्तै हो। त यहाँ टु प्रुभ नलेखेर के लेख्ने त? टु भेरिफाई लेख्ने है, टु भेरिफाई लेख्ने। अनि हेरौँ त A number B C D E F G H, A angle B angle C angle दिएकै छ भने भ्यालु राखेर गर्न सकिँदैन। के छ भनौँ, बोलौँ।
भइहाल्छ।
भइहाल्छ होइन? कि गरिदिनु पर्छ कुनै? भनौँ, बोलौँ न हौ, बोलौँ, कमसे कम त बोलौँ।
कुनै गरिदिनु पर्छ? Hello hello,
sir F नम्बरको।
Sir.
एफ नम्बरको गरिदिनु। ल हो, यसरी भन न के यो गरिदिनु भनेर। ल हेरौँ त, 10 को कति त? एफ को हो। 10 को एफ को के त? सोल्युसन। हेयर हेरौँ त, हामीलाई के दिएको छ? एङ्गल ए कति दिएको छ? 45 डिग्री। एङ्गल बी कति दिएको छ? 45 degree. And angle C कति दिएको छ? 90 डिग्री। अब हेरौँ त, एफ नम्बर हो। एफ नम्बरमा के भनेको छ? टु भेरिफाई, त्यही होइन, VERIFY, to verify क्वेसनकै कुरा लेख्ने हो। अब हेरौँ त, क्वेसनकै कुरा लेखिसकेपछि हामीले के लिनुपर्छ त? नाउ के लिने त? एलएचएस लिने। हेरौँ त, एलएचएस के छ त हाम्रो? कस ए प्लस के त? कस बी प्लस के छ त? कस सी। हेरौँ त, यो कस ए को भ्यालु कति डिग्री दिएको छ त? कति दिएको छ ए को? बोलौँ, साउन्डै आएको छैन त हौ केटो। हेरौँ त, ए को कति छ त?
45।
45 डिग्री प्लस बी को पनि कति छ त? 45 डिग्री प्लस कस सी को कति छ त? 90 डिग्री। ल भ्यालु हालौँ त हाम्रो, कस 45 डिग्री भनेको 1/√2 हो, प्लस के त? यो कस 45 डिग्री भनेको 1/√2 प्लस साइन 9 कस 90 भनेको 0, त √2 √2 भनेपछि 2/√2 हो। अब यो भनौँ त, 2 भनेको √2 इन्टु √2 हो कि होइन? बाई के त? √2, 2 2 कट्यो, के आयो त? √2 आयो। एलएचएस हेरौँ त, एलएचएस कति आयो? √2 आयो। त्यस्तै हेरौँ त, अर्को के त? आरएचएस हो। आरएचएस कति छ त? हेरौँ त, आरएचएस कति छ त? 1 प्लस के त? Cos pi minus A by 2। हेरौँ है, के छ? 1 प्लस कस के त? Pi radian minus A by 2।
4 छुट्यो सर।
हजुर हजुर, ए 4 पनि छ है, एक 4 पनि रहेछ त यहाँ।
4 4।
1 प्लस।
हो, हेर्ने यसरी नै। हेरौँ त, के छ? 1 प्लस 4 के छ? Cos pi radian minus A by 2 छ हो। त्यसपछि हेरौँ त, डट के त? डट के त? कस कति त? Pi radian minus B by 2 into के छ त? कस कति? Pi radian minus C by 2 छ। ल भनौँ त तपाईँहरूले, 1 प्लस 4 पाई रेडियनको भ्यालु कति हो त? पाई रेडियन भनेको कति डिग्री हो?
180 डिग्री।
हो त 180। यहाँ के हुन्छ त? 180 डिग्री माइनस के त? 45 डिग्री बाई कति त? 2 हो। इन्टु के भयो त यहाँ? कस कति त? 180 डिग्री माइनस के त? 45 डिग्री बाई 2 हो। इन्टु के भयो त? हेरौँ त, इन्टु के भयो त? कस कति त? पाई रेडियन। पाई रेडियन भनेको कति त? 180 डिग्री माइनस सी भनेको 90 डिग्री बाई 2। ल भ्यालु लेखौँ त के हुन्छ? 1 प्लस 4 कस कति डिग्री भयो त? हेरौँ त, 180बाट 45 घटायो भने कति बाँकी बस्यो? भनौँ भनौँ, बोलौँ बाबु नानी हो।
135।
कति बाँकी बस्यो त? 135 बाई 2। हेरौँ त यो कति भयो त? 135 बाई 2 भनेपछि कति डिग्री हो भनौँ? 135 बाई 2, 135लाई 2ले भाग गरेपछि कति आयो?
67.5।
कति भयो त? 67.5 डिग्री।
5।
इन्टु हेरौँ त, यहाँ पनि सेम छ भने कस कति भयो त? कस कति? 67.5 डिग्री। अब यता इन्टु के त? कस हेरौँ है, इन्टु के त? कस 180बाट 90 घट्यो, 90 बाई 2 भनेपछि यहाँ कति भयो त?
45 degree.
45 degree.
यहाँ के गर्ने ल भनौँ त, के गर्ने आइडिया छ कोहीसँग? भनौँ भनौँ के गर्ने यहाँ आइडिया छ? प्रीति?
Yes sir.
के गर्ने यहाँ? एक सय, यो एक सय कति छ? 67.5 को के गर्ने यहाँ? सबसे तुझे भनौँ भनौँ ल, खुसबुले भनौँ त। खुसबु, तिम्रो त्यो मोबाइलमा केही समस्या छ है? त्यो मोबाइलमा समस्या छैन, त्यो मोबाइलको जुन माइक छ नि, सेटिङमा तिमी जुम खोज, सेटिङको एप पर्मिसनमा जाऊ, त्यहाँ जुम खोज र जुमको साउन्डलाई अलाउ गर, अनि मात्रै तिम्रो साउन्ड आउँछ। यता भनेको अर्को को छ? पलिस्टा।
हजुर सर।
के गर्ने यहाँ? 67.5 डिग्री आएको छ त, कहाँबाट भ्यालु ल्याउने त?
थाहा छैन सर।
थाहा छैन? हो, थाहा छैन भने भन्ने थाहा छैन। यहाँ हेरौँ त, यो भनेको 1 प्लस हेरौँ त यो 4, यो दुईटा सेम छ भने यो के भइहाल्छ त? Cos square 67.5 degree into 1 by root 2 हो। यति क्लियर भयो? के छ भनौँ?
भयो सर।
अब हेरौँ त, यसलाई म यता लेख्न खोजेँ है, ल यसलाई म यता लेख्न खोज्छु। अब हेरौँ त यहाँ, अब हेरौँ त यो 1 को 1 प्लस 4 को 4, यो 4 लाई ब्रेक गरेर मैले 2 लिँदा पनि हुन्थ्यो है, 4 लाई ब्रेक गरेर मैले 2 2 लिँदा पनि हुन्थ्यो। अब हेरौँ त यो cos square थिटाको फर्मुला छ कि छैन हामीसँग? भनौँ भनौँ, cos square थिटाको फर्मुला के हो त? हेरौँ त, cos square थिटाको फर्मुला हो 1 बाई 2, अनि के त cos square theta छ भने के हुन्छ भनौँ त? के हो फर्मुला? 1 प्लस के त cos 2 अनि थिटा भनेको कति छ? 67.5 डिग्री हो, इन्टु कति त 1 बाई रुट 2। क्लियर भएन यो? के छ बोलौँ न, छैन बुझेको?
बुझेको छु सर।
फेरि भन्नु न सर।
ए हेरौँ त, यहाँ हेर्ने, यहाँ यो cos square ए को फर्मुला के हो त? cos square ए को फर्मुला के हो त? 1 cos Square ए मात्रै छ भने फर्मुला के हो त यसको?
theta.
यसको फर्मुला के हो? 1 बाई 2 1 प्लस cos 2a हो कि होइन?
हो।
हो त। यहाँ हेरौँ न, यहाँ cos 67.5 छ, cos 67.5 छ भने यो दुईटालाई इन्टु गर्यो भने cos square 67.5 हो।
हजुर सर।
अब हेरौँ त, यो यहाँ हामीले केही गरेन, 1 को 1 4 को 4, cos square 67.5 भनेको के हो त? 1 बाई 2 1 प्लस cos 2 theta, त 2 इन्टु 67.5 डिग्री। अब हेरौँ त, यो 2 2 जा कट्यो भनेपछि के भयो त? यहाँ भयो के त? हेरौँ त यहाँ के भयो त? 1, हेरौँ त यहाँ के भयो? 1 प्लस के त? यो यता आयो भने के त? 2 बाई रुट 2 भयो। यो यहाँ हेरौँ है, यो सबै मल्टिप्लाईमा छ, यो ब्राकेटमा छ नि त, यसलाई के त 1 प्लस। अब हेरौँ त यो cos कति भइहाल्छ? cos कति डिग्री भइहाल्छ? यो 67.5 लाई 2 ले इन्टु गर्यो भने 135 डिग्री हुन्छ हो।
हजुर सर।
अब हेरौँ त यो कति भइहाल्छ? 1 प्लस के त 2 बाई कति हो त यो? रुट 2 हो। अब हेरौँ त यो 1, अब हेरौँ त यो cos 65 degree 135 degree कुन क्वाड्रेन्ट हो?
सेकेन्ड।
सेकेन्ड क्वाड्रेन्टमा कस नेगेटिभ हुन्छ हो, तर यहाँ प्लस छ भने यो प्लस केमा चेन्ज भइहाल्छ त? प्लस केमा? 1 को 1 अनि माइनस भइहाल्छ। र हेरौँ त, 180बाट 45 घटायो भने 35 हो त। 45, कस 45को के हुन्छ? 1 बाई √2 हुन्छ। क्लियर भयो यति?
हजुर सर।
अब हेरौँ त, अब म यता गर्छु है, म यता गर्छु अब। ल, अब हेरौँ त, त्यसपछि के त? त्यसपछि यहाँ हेरौँ त, हाम्रो क्यालकुलेसन हुन्छ। यो 1को 1। अब हेरौँ त, 2 बाई √2 भने यहाँ हेरौँ, यसलाई इन्टु नै गरिदिउँ त के भइहाल्छ त? 2 बाई √2 माइनस के त? 2 बाई 2 भइहाल्छ। हुन्छ कि हुँदैन? अब हेरौँ, यो कटेर कति त? वान जा भनेपछि के भयो? वान प्लस, हेरौँ त, यो टू भनेको के त? √2 इन्टु कति? √2 हो, बाई के त? √2, अनि यहाँ माइनस वान, यो माइनस वान, यो वान, यो √2 √2 कट्यो, इक्वल टु के? √2 आयो त। There four के भयो? एलएचएस इक्वल टु के त? आरएचएस प्रुभड भयो। ल, यो सारिहालौँ त छिटो, मसँग टाइम भनेको अर्को क्लास छ है आज मेरो। यो छिटो सारिहालौँ त। ल, यहाँ सुनौँ है, यो छिटो सारौँ, सके छिटो भन्दा पनि छिटो सारिहालौँ त। ल, आजको लागि यति नै राखौँ। ल, यो सार्नुहोस्, अब साइन्स क्लास हुन्छ है तपाईँहरूको।